ल ल जाऊ जाऊ। ए अगाडिपट्टिको दुईटा कुण्ड हो, पछाडि 108वटा धारा पनि छ। यो चाहिँ 108वटा धारा।
यो मिठो छ है स्याउ।
सो गाइस, यो चाहिँ यस्तो राम्रो खुइले डाँडाको बिचमा यस्तो राम्रो पिच गरेको बाटो, यो चाहिँ मुक्तिनाथ जाने बाटो हो। यस्तो राम्रो छ। यहाँ चाहिँ अहिले ट्याक्कै हिमालहरू पनि देखिन लागिरहेको छ, राम्रो राम्रो दृश्यहरू। सो गाइस, भिडियो चाहिँ अलिकति हल्लिएको छ, यो बाइकमा हिँड्दाखेरि भिडियो रेकर्ड गर्दाखेरि चाहिँ अलिकति हल्लियो, त्यही भएर चाहिँ क्यामेरा पनि हल्लियो। सो गाइस, कस्तो आएको छ राम्रोसँग हेरेर प्रतिक्रिया दिनु होला। तपाईँलाई राम्रो राम्रो दृश्यहरू अझै देखाउनेछु माथिबाट।
हामी यो डाँडा जाने कि तलबाट जाने हो?
तल तल।
नेपालीहरू कोही कोही हुन्छन्।
हेर्नु न, त्यता त्यता नजिकै यो डाँडातिर पनि जानु रहेछ बाटो, टापुमा डाँडोको।
उता उता गएपछि त झन् कस्तो दामी छ होला यार है, यो डाँडाको पारीतिर।
यो चाहिँ मुक्तिनाथ जाने बाटोमा।
मान्छेहरू।
यो चाहिँ अब हामी मुक्तिनाथ मन्दिरको नजिकै आइपुगिसक्यो। अब यहाँ जाडो यति चिसो छ कि मर्छ जाडोले। ल हाम्रो मुक्तिनाथ मन्दिर, हामी अब मुक्तिनाथ मन्दिरमा प्रवेश गरिसक्यौँ। ल यता ज्वालामाई मन्दिर। यो चाहिँ माथिबाट हिउँ पग्लेर त चिसो पानी चलल्ल बगिरहेछ। यो चाहिँ तलबाट पानीले घुमाइरहेछ फोर्स गरेर। मुक्तिनाथ मन्दिर। अगाडिपट्टिको दुईटा कुण्ड हो, पछाडि 108वटा धारा पनि छ। यो चाहिँ 108वटा धारा। यति चिसो छ। ल ल जाऊ जाऊ। ए।
यताबाट धर।
तिनचोटि हो, तिनचोटि। तिनचोटि हो के? तातो छ?
भइहाल्यो नि यार है।
टाउको मात्रै हालेको छु।
टाउको मात्रै। हामी पनि गरौँ क्या दाइ?
हुँ?
हामी पनि भिजेर बसौँ क्या?
होइन त, सँगै गर्नुपर्छ।
3 किलोको पैसा दिनु त भाइ। ए भाइ, 3 किलो पैसा दिनु, यो नानीले पैसा
हान्छ?
टिप्नु, टिप्नु स्याउ। अरे वाह।
हान्छ? त्यो अलिकति त्यो घटाउने बढाउने मिल्छ क्या, त्यो ब्राइटनेस घटाउने बढाउने।
स्याउ खाऊ न यार, यस्तो बगानमा आएर पनि यार।
खाइसक्यो।
ल, ल, ओए। अहिले। आइज त, यहाँ आइज।
खान टन्न हेरे।
गोल्डन मिटर हुन्छ क्या? यो माथिको टिप त मैले उ त्यो।
मैले टिपेको स्याउ ठुला रहेछ नि।
त्यो टाउको माथि हेर्दा हो, त्यो जान्छ। होइन, कहाँ टिप्दै नि हुन्छ त्यो। दिन अर्कै रहेछ क्या त्यो। खानाको लागि दुई चारवटा टिप्यो भने के नि हुन्छ।